स्यारोनलाई पनि यो समय मौका परमेश्वरले दिनुभएको छ। तपाईँहरूको माझमा विवाह डिभोर्स सम्बन्धी, त्यस पछाडि विवाह सम्बन्धी, विवाहमा चाहिँ संचारको कुराहरू, अनि त्यसै गरी आजको क्लासमा चाहिँ हामीले चाहिँ वैवाहिक यौन संचार, वैवाहिक जीवनमा चाहिँ संचारको कुराहरू, यौन संचारको कुराहरू हामी सिक्दै आइरहेका छौँ। आज पनि तपाईँहरूको बिचमा हामीलाई व्यवहारिक रूपले र आत्मिक रूपले वृद्धि हुनको लागि अनि परिवारमा बलियो हुनको लागि, परिवारमा एकता प्रेम मिलाप दिन हुनको लागि चाहिँ परमेश्वरको वचनबाट वैवाहिक विवाह गरेको मान्छेमा चाहिँ यौन संचार चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ आज हामी सिक्नेछौँ। आजको चाहिँ वैवाहिक यौन संचार अनि अध्याय 5 छ भाग 23। आउनुहोस् हामी सहभागी भएर सबैजना भएर हामी आज सिक्नेछौँ, बुझ्नेछौँ अनि हामी व्यवहारमा उतार्नेछौँ। 1 नम्बरमा छ यौन प्रेमको पवित्र अवस्था। एउटा यौन शारीरिक सम्बन्धको चाहिँ एउटा पवित्र भनेपछि एकदमै स्वच्छ अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी आज हेर्नेछौँ। पवित्र प्रेम र यौन, एउटा प्रेम चाहिँ पवित्र हुनुपर्छ, त्यसमा कुनै खोट हुनुहुँदैन र एउटा श्रीमान श्रीमतीको सम्बन्ध प्रेम चाहिँ एकदमै घनिष्ठ हुनुपर्छ अनि पवित्र हुनुपर्छ। त्यसमा पनि त्यो भित्र र सम्बन्धको कुरा, यौन सम्बन्धको कुरा पनि हुनुपर्छ भन्ने कुरा हामी वचनबाट हेर्नेछौँ। पवित्र यौनले प्रेमको पवित्र अवस्थालाई उजागर गर्छ, किनकि पवित्र यौवनमा पवित्र भाव समावेश भएको हुन्छ, जुन पवित्र भाव सहितको पवित्र यौनले प्रेम र यौन आनन्दको उच्चतम अवस्थामा पुर्याउँछ, जुन उच्चतम प्रेम यति पवित्र र निष्कपट हुन्छ जति प्रभु येशूले मण्डलीलाई गर्नुभएको हुन्छ। परमेश्वरले मण्डलीलाई कति प्रेम गर्नुहुन्छ र मण्डली भनेको चाहिँ हामी हौँ। मण्डलीलाई परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा श्रीमान र श्रीमतीको सम्बन्धको बीचलाई चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध कति घनिष्ठ हुन्छ र त्यो पवित्र सम्बन्धभित्र चाहिँ यौन को प्रेम पनि त्यत्तिकै हुन्छ, त्यसले चाहिँ उजागर गर्छ भन्ने कुराहरू हामी सिक्दैछौँ। अनि एउटा त्यो सम्बन्धमा चाहिँ एउटा भाव चाहिँ पवित्र यौनले चाहिँ जुन चाहिँ कुनै पनि शङ्का छैन, कुनै पनि डाउट छैन, कुनै पनि नराम्रो सोच विचार केही छैन, त्यो बीचको प्रेम र यौनको आनन्दको उच्चतम, त्यसको चाहिँ सीमा रहँदैन भन्ने कुरा छ। त्यहाँ कुनै शङ्का, कुनै केही कुराहरू सम्झिने कुराहरू हुँदैन। त्यो चाहिँ एकदमै एकदमै प्रेम र यौन चाहिँ त्यो आनन्दको भनेपछि त्यहाँभन्दा अरू हुने ठाउँ छैन भन्ने कुरालाई चाहिँ यहाँबाट चाहिँ हामी बुझ्न सक्छौँ। त्यो चाहिँ हामी चाहिँ कसरी बुझ्छौँ भन्दा चाहिँ येशूले चाहिँ मण्डलीलाई गर्नुभएको प्रेम, येशूले मण्डलीलाई जति प्रेम गर्नुहुन्छ श्रीमान र श्रीमतीको त्यो प्रेम चाहिँ त्यति नै छ र यौन पनि त्यत्तिकै छ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदछ। त्यस्तै गरी 2 नम्बरमा छ पुरानो नियममा चाहिँ यौन र प्रेमलाई चाहिँ कसरी हेरिन्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। पुरानो नियमले यौन प्रेमको पवित्र अवस्थाको तथ्यको गवाही दिन्छ, किनकि भौतिक ब्रह्माण्डले परमेश्वरको आशीर्वाद बोक्छ। यो सारा ब्रह्माण्डमा चाहिँ परमेश्वरको आशिष छ, परमेश्वरले को आशीर्वाद चाहिँ पाएको छ र यो परमेश्वरको आशीर्वादले गर्दा नै सबै कुरा चाहिँ असल भएको छ। परमेश्वरले भौतिक चिजहरू सृष्टि गर्नुहुन्छ र तिनीहरूलाई राम्रो भन्नुहुन्छ। जे जति परमेश्वरले सृष्टि गरेका छन्, गर्नुभएको चिजहरू छ, ती सबै राम्रा छन्। कुनैमा यो कमी भनेर हामीले देखाउने, खोट लगाउने ठाउँ नै छैन। परमेश्वरले त्यति राम्रो सृष्टि गर्नुभएको छ, ती सबै राम्रा छन् भनेर भनेको छ। यसमा चाहिँ कुनै पनि नेगेटिभ कुरा र हामीले तर्क गर्ने कुरै आउँदैन कि परमेश्वरको सृष्टि चाहिँ एकदमै राम्रो छ, एकदमै असल छ। यो परमेश्वर नै हुनुहुन्थ्यो जसले सेक्सको आविष्कार गर्नुभयो। जसरी परमेश्वरले सृष्टि गरेका हरेक चिजहरू असल छन् भने यो श्रीमान र श्रीमती बीचको सम्बन्धको सेक्सलाई पनि अरू कस वैज्ञानिकले होइन, त्यो त्यत्तिकै त्यो मानिस भएपछि भएको होइन, परमेश्वरले के गर्नुभएको, आविष्कार गर्नुभएको। उहाँले आविष्कार गरेको चिजहरू कति प्रेम छ त त्यहाँभित्र, र त्यो प्रेम र आनन्दको, प्रेम र यौवनको आनन्दको त्यो सीमा छैन भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। र उहाँले यसलाई भित्री दुष्ट वा आवश्यक खराबीको रूपमा निन्दा गर्नु भएन। र कति मान्छेले भन्छन्, ए यो त यस्तो छाडा मान्छे रहेछ, यो त उस्तो रहेछ, यो ठिक हो, यो बेठिक हो भनेर तर्क वितर्क गरिरहेको हामी पाउँछौँ। तर जहाँ तर्क वितर्क छ त्यहाँ चाहिँ नराम्रो चिज पनि भइरहेको हुन्छ। तर परमेश्वरको वचनले के भन्छ भने परमेश्वरले सृष्टि गर्नुभएको, उहाँले आविष्कार गरेको चिजमा कुनै पनि कमी कम छैन, असल छ। उहाँले गर्नुभएका भौतिक चिजहरू सबै असल छन्। अनि परमेश्वर नै हुनुहुन्थ्यो जसले चाहिँ सेक्सको आविष्कार गरेको कुरा पनि त्यहाँ त्यो त्यति नै असल छ र त्यति नै राम्रो छ, कुनै पनि खराबी छैन र त्यहाँ दुष्ट वा खराबी छैन भन्ने कुरा कसैले निन्दा गर्नको लागि चाहिँ यो यस्तो छ भनेर भन्ने ठाउँ नराखिकन परमेश्वरले दिनुभएको, आविष्कार गर्नुभएको चिजलाई श्रीमान र श्रीमतीको बीचमा प्रेम र यौवनलाई चाहिँ आनन्दको उच्चतम स्तरमा एकदमै माथि राखेको कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। त्यसकारण प्रियजनहरू, एउटा श्रीमान र श्रीमतीको सम्बन्धमा चाहिँ परमेश्वरले त्यो आविष्कार गरेको कुरालाई कसैले खोट लगाउने ठाउँ छैन र त्योभन्दा उच्च अरू कुनै आनन्द छैन भन्ने कुरा पनि एउटा श्रीमान र श्रीमतीको सम्बन्ध बीचको कुरालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। त्यसरी वर्षौंदेखि पुरानो नियमका टिप्पणीकारहरूले सोलोमनको गीतलाई सृष्टि र चर्चको रूपकको रूपमा व्याख्या गरेका छन्। त्यो व्याख्या साहित्यिक विचारबाट मात्र प्रेरित थिएन, यो वास्तविक पनि हो। त्यो एउटा साहित्यिक एउटा रचनाकारले चाहिँ एउटा साहित्यिकमा ढालेको हुन्छ, त्यो मात्रै होइन भन्ने कुरा चाहिँ त्यो जुन हामीले चाहिँ सोलोमनको गीतलाई चाहिँ हामी हेर्न सक्छौँ र बुझ्न सक्छौँ। त्यो चाहिँ ख्रीष्ट र चर्चको रूपकको रूपमा व्याख्या गरेका छन्। चर्च के हो अनि त्यो ख्रीष्टले चाहिँ के भन्नुभएको छ भन्ने कुरा, के गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यहाँ देखाउन खोजे। एउटा मण्डलीसँग चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ जोडेको छ र श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ देखाएको छ भने मण्डलीसँग, परमेश्वरको मण्डलीसँग चाहिँ कस्तो सम्बन्ध छ र हामी चाहिँ को मण्डली भनेको को हामी हो, परमेश्वर चाहिँ हाम्रो शिर हुनुहुन्छ र हाम्रो सम्बन्ध चाहिँ कस्तो घनिष्ठ हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी यहाँ आज हेर्नेछौँ। हामीले विश्वास गर्नुपर्छ कि पवित्र आत्माले यसलाई प्रेम गीतको रूपमा प्रेरित गर्दछ, जसले यौन प्रेमको पवित्र अवस्था र विवाहको भौतिक पक्षहरूको पवित्रतालाई जनाउँदछ। यहाँ यसरी लेखिएको छ, जब यो गीतमा चाहिँ गीतका शब्द रचनाकारले चाहिँ सोलोमनले चाहिँ के कुराहरू चाहिँ लेखिएको छ भनेपछि हामी यहाँ हेर्नेछौँ। श्रेष्ठ गीतमा, श्रेष्ठ गीतको 4:1 हेर्नेछौँ, 3 हेर्नेछौँ, 5 हेर्नेछौँ र 10 देखि 12 यहाँ हामी हेर्नेछौँ। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकाएका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। प्रियजनहरू, यहाँ के भन्छ, एउटा छोरी मान्छेलाई, श्रीमतीलाई चाहिँ मेरी प्यारी भनेर एकदमै प्यार, त्यहाँभन्दा यताउताको प्यार होइन, आफ्नो श्रीमतीलाई गर्ने प्रेमको कुराहरू, प्रेमको भावहरूले त्यो शब्द शब्दले अर्थ लगाएर भनिरहेको छ, तिमी साह्रै सुन्दरी छौ, साह्रै सुन्दरी छौ भन्ने कुरा एउटा, अनि असाध्यै सुन्दरी, साह्रै सुन्दरी अनि असाध्यै सुन्दरी, साह्रै सुन्दरी, असाध्यै सुन्दरी भनेपछि त्यहाँ अरू व्याख्या गर्ने ठाउँ नै नराखिकन यो गीतले भनिरहेछ, घुम्टोभित्र लुकाएका तिम्रा आँखा ढुकुरका जस्ता छन्। तपाईँहरूले देख्नुभएको छ, ढुकुरको आँखा टक्क हेरिरहेको हुन्छ। त्यो घुम्टोभित्र भनेपछि त्यो एउटा छोरी मान्छेले घुम्टोबाट ठक्क छोप्दाखेरि चाहिँ अनि उगार्दाखेरि चाहिँ कस्तो त्यो आँखाहरू देखिरहेको छ भन्ने कुरा भनेछ। तिम्रो केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। त्यो इजरायलको यो चाहिँ गिलाद भन्ने चाहिँ इजरायलको डाँडालाई सम्बोधन गरेको छ यहाँ चाहिँ लेखकले, सलोमन राजाले। अनि त्यहाँ चाहिँ ती बाख्रा चाहिँ गटटट झर्दाखेरि चाहिँ त्यो बाख्राको सलबल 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 गर्दै त्यो ओह्रालोमा झर्दाखेरि चाहिँ त्यो लामो बाख्राको ताँती चाहिँ त्यो कसरी सलबल सलबल देखिन्छ, त्यो केसलाई चाहिँ त्यसरी तुलना गरेको छ।
त्यसकारण छोरी मान्छेको लामो केस भएको राम्रो, केसले सुहाएको छ भन्छ नि, त्यो केस चाहिँ भनेको एउटा अति सुन्दरताको लागि त्यो राम्रो हो भन्ने कुरा पनि यहाँ देखाइरहेको छ। त्यसकारण धेरैजनाले केस आहा भनेर लामो बनाइरहेको हुन्छ, छोरी मान्छेले केस पालेको नराम्रो हो भनेर भन्नु त्यो कसैले पनि भन्दैन, अहो राम्रो छ भनिरहेको हुन्छ। तिम्रो ओठ राता रिबन जस्ता छन्, तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक गरेको दारिम जस्तै छन्, तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्, लिली फुलका बीचमा चर्ने हरिणका जुम्ल्या पाठा जस्तै छन्, तिम्रो प्रेम कति आनन्ददायी छ। मेरी बहिनी, मेरी दुलही, कुनै दाख महतभन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको बासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठा सुहाउँछ। हे मेरी दुलही, दुध र मह तिम्रो जिब्रो मुनि छन्, तिम्रा लुगाको बासना लेबनानको जस्तै छ। मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो एउटा छाप लागेकी फुरा जस्तै छौ। यहाँ चाहिँ एउटा छोरी मान्छेको एउटा बनोटलाई सुन्दरताको रूपमा एकदम जुनसुकै कुरालाई पनि एउटा असल छ। परमेश्वरले सृष्टि गरेको कुरामा चाहिँ कुनै दोष छैन, कुनै त्यसमा अनावश्यक कुराहरू छैन, सबै कुराहरू असल छ, राम्रो छ। त्यो हेर्दाखेरि सबैलाई मनपर्छ भन्ने कुरामा चाहिँ एउटा छोरी मान्छेको पूर्ण शरीरको सुन्दरतालाई चाहिँ एकदम असल प्रकारले यो श्रेष्ठ गीतले चाहिँ बताइरहेको छ। एउटा छोरी मान्छे कस्तो हुन्छ भनेपछि तपाईँलाई लाग्छ छोरी मान्छे, त्यसैले हामीले गर्व गर्ने ठाउँ के छ भने हामी कतिचोटि निराश हुन्छौँ, हामी यो भएन त्यो भएन यस्तो छ। परमेश्वरले एउटा छोरी मान्छेलाई हरेक कुराबाट एउटा मुख, आँखा, गाला, शरीर, शरीरका अङ्गहरूदेखि लिएर हरेक कुराहरूबाट चाहिँ एकदमै असल, एकदमै राम्रो बनाउनु भएको छ। र त्यो जीवन हामीले पाएका छौँ भनेपछि परमेश्वरले हामीलाई चाहिँ कति राम्रोसँग चाहिँ बनाउनु भएको छ, हामीलाई कति राम्रो सुन्दरता दिनुभएको छ, कुनै दोष लाउने ठाउँ छैन परमेश्वरले दिएको सुन्दरताहरूलाई चाहिँ। त्यसकारण चाहिँ यहाँ भनेको चाहिँ लेखकले चाहिँ आफ्नी दुलहीको शारीरिक सौन्दर्यको कल्पनाको उच्च भावना प्रयोग गरेको छ। एउटा आफ्नो दुलही चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसको शारीरिक सौन्दर्य, शरीरमा भएका ती हरेक परमेश्वरको सृष्टिलाई चाहिँ उसले कल्पना चाहिँ एकदम उच्च स्तरमा गरेर चाहिँ आफ्नो भावना चाहिँ प्रकट गरेको छ। भनेपछि यहाँ चाहिँ छोरा मान्छेले एउटा छोरी मान्छेलाई हेर्ने दृष्टिकोणमा एकदमै असल प्रकारको हामीले चाहिँ यो श्रेष्ठ गीतबाट पाउँदछौँ। स्तनलाई पनि त्यो सौन्दर्यको अंशको रूपमा उल्लेख गरिएको छ। त्यसकारण यदि गीतलाई रूपकको रूपमा व्याख्या गर्ने हो भने पति पत्नीले अझै पनि कामुक चरित्रको सामना गर्नुपर्नेछ। पवित्र आत्माले पनि पति पत्नीका त्यस्ता भावनाहरूलाई पवित्रतातिर लैजान निर्देशन दिन्छ। प्रियजनहरू, एउटा श्रीमान र श्रीमतीलाई चाहिँ एउटा हरेक चिजलाई चाहिँ त्यो नराम्रो हो भनेर चाहिँ कसै भन्ने ठाउँ नराखिकन परमेश्वरले त्यो सौन्दर्य एउटा छोरी मान्छेमा हुनुपर्ने ती चिजहरू चाहिँ परमेश्वरले के हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम असल प्रकारले चाहिँ बनाउनु भएको छ। र ती सबै चिजलाई चाहिँ कुनै पनि चिज चाहिँ यो खराब हो भन्ने ठाउँ नराखिकन परमेश्वरले सृष्टि गरेको छैन। हरेक चिजलाई मन पराउने ठाउँ, एकदम असल छ भन्ने ठाउँ र ती चिजहरू सबैको लागि एकदम राम्रो हो भन्ने एकदम लोभिने चिजहरूको रूपमा त्यो अनुहार, आँखा, नाक, मुख, शरीर, यी हरेक चिजहरू जुन स्तन, यी सबै कुरा भनेको छ कि छोरी मान्छेको अति नै सौन्दर्यतालाई चाहिँ त्यो के गरेको छ, बयान गरेको कुराहरू छ। त्यसकारण यहाँ चाहिँ त्यो श्रीमानले चाहिँ एउटा श्रीमती र श्रीमानको, पति र पत्नीको बीचको भावनालाई चाहिँ पवित्रतातिर लैजान चाहिँ निर्देशन दिन्छ।
यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होइन। एउटा श्रीमान र श्रीमती, त्यस्तो श्रीमती छ, उसको श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ कसरी प्रेम गर्दछ, कसरी भाव व्यक्त गर्दो रहेछ। तपाईँ हामीले पनि आफ्नो श्रीमतीलाई चाहिँ, आफ्नै श्रीमतीलाई चाहिँ यो भाव व्यक्त गर्नुभयो भने चाहिँ कुनै पनि श्रीमतीहरू श्रीमानदेखि टाढा हुँदैनन्, कुनै पनि श्रीमतीहरू श्रीमानदेखि रिसाएर अलग हुँदैनन्, कुनै पनि श्रीमान र श्रीमतीको बिचमा झगडा हुँदैन। यी शब्द श्रेष्ठ गीतले जुन दिएका शब्द छन् अनि श्रीमान र श्रीमतीको त्यो सम्बन्ध चाहिँ पवित्रतामा अगाडि लैजानको लागि चाहिँ यी माथिको शब्दहरूले चाहिँ निर्देशन गर्छ, आदेश दिन्छ, यो गर्नु, यो गर्दाखेरि कुनै गलत होइन, यो असल हो भनेर चाहिँ सिकाएको कुरा चाहिँ आज हामी यहाँ पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरी नयाँ नियममा यौवन र प्रेम, नयाँ नियममा चाहिँ के छ त यौन सम्बन्धी? नयाँ नियममा के भनेको छ अनि प्रेमको बारेमा, यौन र प्रेमको बारेमा भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। नयाँ नियमले पनि जीवनको भौतिक आयामलाई परमेश्वरको अनुमोदनको गवाही दिन्छ। मण्डलीमा येशूको इच्छा मानिसको शारीरिक कल्याणको कार्य पनि होस् भन्ने हो। परमेश्वरको योजना चाहिँ मानिस जातिमा गर्नुभएको छ। यो भौतिक शरीरलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अनुमोदन, एउटा गवाहीको रूपमा पनि दिनुभएको छ। उहाँ कपडा, खाना, आश्रय इत्यादिको बारेमा चिन्तित हुनुहुन्छ, तैपनि ईसाईको अन्तिम आशा उसको आफ्नै शरीरको पुनरुत्थान हो। शरीरको जेल घरबाट छुटकारा अथवा उद्धारको नयाँ आशा हो। प्रियजनहरू, हामी हाम्रो लागि कति चिन्ता फिक्री गर्छौँ। जहिले पनि हाम्रो मनमा के छ, यो छैन, त्यो छैन, यो भयो त्यो भयो भने चाहिँ यी चाहिँ के हुन्छन्, त्यो एउटा आश्रय, हामीलाई चाहिँ शरीरलाई चाहिने कुरा, यी कुरामा चाहिँ हामीमा चिन्तै चिन्ता फिक्रीहरू भयो भने चाहिँ के हुन्छ, हाम्रो आत्मा चाहिँ पुनरुत्थान, हाम्रो शरीरको पुनरुत्थानको लागि चाहिँ हामीले के गर्नुपर्छ, अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ भनिएको छ कि ईसाईको अन्तिम आशा भनेको उसको आफ्नै शरीरको पुनरुत्थान हो, अरूको त होइन, त्यो अरू चिजहरूको होइन कि आफ्नो शरीरलाई चाहिँ कसरी परमेश्वरको नजिकतामा लान सकिन्छ भन्ने कुराहरू। नयाँ नियमले पनि हामीलाई त्यही सिकाउँछ कि परमेश्वरको नजिकतामा चाहिँ कसरी जान सकिन्छ। यी माथि श्रेष्ठ गीतले जति कुराहरू भन्छन् त्यसको वर्णन गर्दै श्रीमान श्रीमती पवित्रतामा रहेर चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरले दिनुभएको त्यो श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ बढाउनुपर्छ। यो गीतले भने जस्तै त्यो आफ्नो श्रीमतीलाई चाहिँ कस्तो छ भनेर उनीहरूले चाहिँ वर्णन गर्दै गर्दै श्रीमान र श्रीमतीको यौवन र प्रेम चाहिँ घनिष्ठ हुनुपर्छ, नजिकतामा हुनुपर्छ भन्ने कुरा देख्छ। अनि यहाँ चाहिँ यो शरीरको पुनरुत्थान चाहिँ के गर्छ, अन्तिम दिनमा चाहिँ यो शरीरको पुनरुत्थान हुन्छ। हाम्रो शरीरलाई चाहिँ कसरी चाहिँ पुनरुत्थान गर्ने, त्यो एउटा जेल घरबाट छुटकारा पाउँदा जेलभित्र एकदम पसेको मान्छे त्यहाँबाट छुटकारा पाउँदाखेरि के हुन्छ, उसले चाहिँ उद्धार भएको नयाँ आशा चाहिँ पाएको हुन्छ। त्यस्तै त्यो हाम्रो जीवनले पनि पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। कोही पनि यौन सम्बन्धमा जल्न सक्ने अवस्थालाई हेरेर ब्रह्मचर्यको अवस्थामा रहन सके वा नसक्ने, सक्ने वा नसक्ने सम्बन्धमा पावलको शिक्षालाई महत्त्वपूर्ण मानिएको छ। यहाँ भनिएको छ कि ब्रह्मचर्य भनेको चाहिँ विवाह नगरी बस्ने, र यदि सक्ने र नसक्ने कुराहरू यहाँ पावलको शिक्षाबाट चाहिँ हामी पाउँछौँ। यदि कोही पनि विवाह नगरी बस्न सक्छ भने चाहिँ बसोस् भन्ने कुराहरू यहाँ पाउँछौँ। कोरिन्थीहरूलाई आफ्नो पत्रमा पावल यसो भन्छन्, 1 कोरिन्थी 7:7 र 8 पावलले यसो भन्छन्, 7 छ, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ। एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिमीहरू म जस्तै अविवाहित रहे तिमीहरूका निम्ति असल हुनेछ। यहाँ कसलाई भन्दैछ? जो अविवाहित छन् र जो विधवा छन्। र पावलले भन्दैछन् म जस्तो भन्दैछन्। पावलले विवाह गरेको छैन भन्ने कुरा हामी यहाँबाट प्रश्न हुन्छौँ कि सक्छ भने चाहिँ के गर्नुपर्नेछ? विवाह नगरी बस। र अविवाहित र विवाहितलाई म भन्छु कि तिमीहरू म जस्तै अविवाहित रहे तिमीहरूका निम्ति असल हुनेछ। यदि रहे, रहनुपर्छ, नगर भनेको छैन प्रियजनहरू। यहाँ यदि कसैले विवाह नगरी बस्न सक्छ भने बस्नु भन्ने कुरालाई जोड दिएको छ। यदि सक्दैन भने विवाह गर्नु। यहाँ पावलले ब्रह्मचार्यको उच्च मूल्य राख्दछन् र आफ्नो इच्छा व्यक्त गर्दछन् कि धेरै मानिसहरूले ब्रह्मचार्यमा रहने वा नरहने विकल्पमध्ये एक रोज्छन् कि विवाह गर्ने अथवा नगर्ने। तर ब्रह्मचार्यमा रहेको भन्ने तर व्यभिचारमा लिप्त हुने विकृतिलाई समाधान रहनुपर्छ। अब कति म अहिले त यस्तो मान्छेहरू खास देखिँदैन, पहिला पहिला त्यस्ता मान्छेहरू कता कता भेटिन्थ्यो। म चाहिँ विवाह नगरेको, विवाह नगरे एकदम धार्मिक भएको भनेको सुन्थ्यौँ, तर यो चाहिँ हिन्दू संस्कारमा चाहिँ त्यस्तो देखेको थियो। तर यहाँ बाइबलले नि के भनेको छ भने यदि सक्छ भने विवाह नगरी बस्ने, तर ब्रह्मचारी हो चाहिँ भन्ने, अनि त्यहाँ चाहिँ व्यभिचारमा चाहिँ फस्ने, लिप्त हुने। राम्रो केटी अघि श्रेष्ठ गीतले देखाए जस्तो चाहिँ एकदम कल्पना गरेर चाहिँ बस्न त बसिरहेको छ, म विवाह गर्दिनँ, म विवाह नगर्ने हो, म ब्रह्मचारी हो भनिरहेको छ, तर त्यो मन, आँखा सबै शारीरिक रूपले मानसिक रूपले उसको ध्यान चाहिँ त्यतापट्टि जान्छ भने त्यो चाहिँ व्यभिचार हुन्छ प्रियजनहरू। त्यसकारण यहाँ भनेको छ कि लिप्त हुने विकृतिलाई समाधान रहनुपर्छ। पावलले गरेको विवाह र ब्रह्मचार्य बीचको तुलना राम्रो र खराब बीचको भिन्नता होइन, तर राम्रो र राम्रो बीचको भिन्नता हो। ब्रह्मचार्य भएर बस्नेलाई पनि राम्रो हो, विवाह गर्नेलाई नि राम्रो हो। यहाँ चाहिँ यो गर, यो गर्दा राम्रो, यो गर्दा नराम्रो, यो गर्दा अलिक धेरै राम्रो, यो गर्दा अलिक थोरै नराम्रो हो भन्ने कुरा कुनै पनि छैन। जे यो दुईटामा जे इच्छा लाग्छ त्यही गर, तर दुवै राम्रो हो भनेको छ। त्यहाँ चाहिँ खराब र असलको व्याख्या गरेको छैन प्रियजनहरू। त्यहाँ चाहिँ तुलना पनि गरेको छैन कि दुवै चिजहरू राम्रो, जुन गर्छौ, जुन इच्छा लाग्छ त्यो गर, तर ब्रह्मचार्य भएर बसिसकेपछि व्यभिचारमा नफस भनेर चाहिँ निर्देशन दिएको कुरा छ। तर राम्रो र राम्रो बीचको भिन्नता हो। राम्रोमा पनि यो छ, यो दुइटै राम्रो राम्रो छ, तिनीहरूको भिन्नता, यो भनेको यो हो, यो भनेको यो भनेर चाहिँ अर्थ लगाएको कुरा चाहिँ हामी यहाँबाट पाउँछौँ। प्रियजनहरू, आज कमै मान्छेहरू त्यो विवाह नगरी बस्छन्, यता कता बसेको छन् भने पनि संसारलाई आज हामीले हेर्दाखेरि कति मान्छे चाहिँ नराम्रो उसमा फसिरहेका छन्। हामी हिन्दू धर्ममा पनि कतिचोटि देखिरहेका छौँ कि मन्दिरमा बस्ने पुजारीहरू चाहिँ यस्तो भयो उस्तो भयो भनेर धरानका केसहरू, कहाँको केसहरू हामीले पत्र पत्रिकामा पनि एकदमै अध्ययन गरिरहेका हुन्छौँ। धार्मिक मान्छे भन्छन्, धार्मिक मान्छेको बिचमा चाहिँ त्यो कुराहरू धेरै धेरै आइरहेको हुन्छ। त्यस कारण प्रियजनहरू, प्रभुका जनहरूले यहाँ के भन्छ भने सक्छौ भने बस, तर व्यभिचारमा नफस, र सक्दैन भने विवाह गर। विवाह पनि असल हो, ब्रह्मचार्य पनि असल हो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। दुवै अभ्यास राम्रो छ, तर सवाल चाहिँ कसले कस्तो जीवनशैली अपनाउने हो भन्ने हो। कस्तो चाहिँ अपनाउने त हाम्रो जीवनशैली, हाम्रो जीवन चाहिँ कसरी अगाडि बढाउने हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ हेर्नुपर्दछ। जस्तो कि शाकाहारी हुनु र मांसाहारी भोजन दुवै राम्रो हो, तर कसले कस्तो भोजन लिन्छ भन्ने व्यक्तिमा नै भर पर्ने हो। तर जसरी भोजनको नाममा विष खानु चाहिँ हुँदैन भने, जस्तै ब्रह्मचार्य र वैवाहिक जीवन जिउने कि नजिउने सम्बन्धमा व्यभिचार चाहिँ गर्नु हुँदैन। यो गर्ने कि त्यो गर्ने भन्ने कुरामा चाहिँ जस्तो शाकाहारी मान्छेलाई पनि मासु खाँदैन उसले। एकजनाले सोध्नुहुन्थ्यो, मासु त खानुहुन्न, अन्डा त खानुहुन्छ होला नि भनेर। शाकाहारी भनेको सागसब्जी खाने भयो, मांसाहारी भनेको मासु खाने भयो होइन। मासु खाने मान्छेलाई पनि नराम्रो होइन, त्यो एकदम राम्रो छ। शाकाहारीको लागि त्यो भोजन पनि असल छ, दुइटै भोजन असल छ। र कुन भोजन खाने, कुन भोजन खान इच्छा छ त्यो भोजन खाऊ भनेको। तपाईँ र हामीलाई पनि, हामी चाहिँ विवाह गरेर बस्ने कि विवाह नगरी बस्ने, भित्रैदेखि जुन इच्छा लाग्छ गर, तर त्यसबाट चाहिँ नराम्रो काम चाहिँ नगर। र बस्छु भनेर बस्ने 30-35 वर्ष समेत चाहिँ बसिरहेको छ, एउटा जवानी योग, जवानी एजलाई चाहिँ म चाहिँ ब्रह्मचारी भएर बस्छु, म विवाह गर्दिनँ, म कुनै कुनै गर्दिनँ भने छ, जब 40-45 भएपछि व्यभिचारतिर फर्किन जाने पनि कति हुन्छन्। त्यसकारण प्रियजनहरू, वचनले प्रष्ट भनेको छ कि कुन गर्ने कुन नगर्ने भन्दा पनि तपाईँलाई कुन चाहिँ ठिक लाग्छ तपाईँ हामीले त्यो चाहिँ गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ सही तरिकाले गर्नुपर्छ। विवाह गरेर पनि श्रीमान श्रीमतीको सम्बन्ध माथि नै भनेको छ असल हुनुपर्छ, सम्बन्धमा कुनै दरार हुनु हुँदैन, यौवन र प्रेम चाहिँ बराबरी हुनुपर्छ। त्यो भयो भने चाहिँ त्यहाँ चाहिँ सम्बन्धमा चाहिँ नराम्रो अवस्थाहरू आउन सक्छ। त्यस्तै गरेर त्यो भोजनको खानेकुराको तुलना गरिरहेको छ। खानेकुरामा नि यो चाहिँ ए मासु नखाने रहेछ, कसैले कसैलाई भन्नु हुँदैन, ए यो त मासु खाने रहेछ। संसारमा कति मान्छे भन्छन् यो त शाकाहारी, त्यो भएर यस्तो भएको होइन। कुन इच्छा लाग्छ त्यही गर, खुसी छ त्यसमा, यो नराम्रो भन्ने चाहिँ छैन। तर त्यहाँभित्र चाहिँ विष खानु चाहिँ हुँदैन। त्यो भित्र पसेर चाहिँ हामीले खराब काम गर्नु हुँदैन। हामीले चाहिँ त्यहाँ व्यभिचार गर्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन। घरमा श्रीमती चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ यौन सम्बन्ध नहुने अनि बाहिर गएर चाहिँ हुने, यो भयो भने पनि त्यो खराब हुन्छ। त्यस्तै ब्रह्मचार्य र वैवाहिक जीवन जिउने कि नजिउने सम्बन्धमा व्यभिचार चाहिँ गर्नु हुँदैन भनेको छ। पावलले पनि 1 कोरिन्थी 7:28 मा भनेका छन्, तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदिन, तरै पनि विवाह गर्नेहरूले पनि यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। उनले आफ्नो पत्र कोरिन्थीमा चाहिँ लेखेको कुरा छ। 1 कोरिन्थी 7:38 को यो खण्ड यसो भन्दै समाप्त गर्छन्। के भनेको छ यहाँ भनेपछि, तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन, र कुनै कन्या केटीले विवाह गर्छ पाप, त्यो पनि पाप होइन। विवाह गरी उसले पवित्र विवाह गरी, तर पनि त्यहाँ विवाहमा विवाह गर्नेहरूले चाहिँ यस जीवनलाई चाहिँ कष्टको सामना गर्नुपर्नेछ। त्यो विवाह कसरी गरेको छ, विवाह गर्दा के भएको छ होइन, उनीहरूको जीवन कस्तो छ, त्यहाँ चाहिँ कष्ट आउँछ भन्ने कुरा। जो व्यक्ति एकदम परमेश्वरको नजिकतामा रहेर कुनै पनि व्यभिचारमा नफसेर असल मान्छे पवित्र विवाह गरेर श्रीमान र श्रीमतीको सम्बन्ध छ भने परमेश्वरले आशिष दिनुहुन्छ। तर पहिल्यै आशिषहरू गुमाएर अथवा खराब तरिकाले विवाह गरेको छ, खराब जीवन जिरहेको छ भने ती आशिषहरू चाहिँ त्यो आउनुभन्दा पनि कष्टहरू चाहिँ आउँछ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। प्रियजनहरू, जसले एउटा कन्यालाई विवाह गर्छ उसले के गर्छ? ठिकै गर्छ, किनभने उसलाई आवश्यक थियो, ऊ बस्न सक्दैन, उसले विवाह गर्यो, त्यो ठिक छ। तर जसले चाहिँ गर्दैन नि, विवाह गर्दैन, उसले झन् असल गर्छ, अझ बढी असल गर्छ भन्ने कुरा पावलले यहाँ चाहिँ भनेका छन्। तर आजको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ हाम्रो संसारमा यसो हेर्दाखेरि चाहिँ थोरै मान्छेहरू यसरी परमेश्वरमा चाहिँ एकदमै आफ्नो जीवन दिएर अनि ब्रह्मचारी भएर हिँडेको हामी कमै पाउँछौँ। स्वार्थ, घमण्ड, ईर्ष्या, लोभ, लालचा यी कुराले चाहिँ तानिरहेको छ, तानिरहेको छ, तानिरहेको छ। देशका ठुल्ठुला नेताहरूलाई त आफ्नो देशमा सम्पत्ति थुपाएर विकास गर्ने भन्दा विदेशको ब्याङ्क भन्छन्, विदेशमा लाने भन्छन्, सबै आफूलाई भोलि केही भयो भने भाग्नको लागि जोगाएको भन्छन्। अनि विकासको काम भन्दा जनतालाई सुविधा भन्दा नि जनतामाथि मार मार थपिरहेको हुन्छ। त्यो लोभ चाहिँ के छ सबैको पर्छ। त्यस्तै विवाहमा पनि मानिसको लोभहरू, अर्का यसो हेर्दा ए कस्तो राम्रो रहेछ म पनि गर्छु भनेर लैलैमा गरेको विवाहहरू, त्यहाँबाट चाहिँ शान्ति आनन्द हुँदैन, त्यसमा चाहिँ कष्टहरू आउँछ भन्ने कुरा चाहिँ आज हामीले सिकेका छौँ। पावलले आफ्नो वैवाहिक पत्नीसँग विवाह गर्नेले दुष्ट काम गर्छ भनी भनेनन्। कुनै पनि वैवाहिक जीवनमा एउटा पत्नीसँग विवाह गर्यो, छोरी मान्छेसँग विवाह गर्यो, त्यो चाहिँ त्यसले चाहिँ एकदम खराब काम गर्यो, यो चाहिँ दुष्ट हो भनेको छैन प्रियजनहरू। पावलले आफ्नो ब्रह्मचारीलाई चाहिँ प्राथमिकता दिनुको कारण चर्चको मिसनको आवश्यकता हो र यौनको भित्र दुष्टता हो पनि भनेनन्।
उहाँ चाहिँ सेवकाईको लागि निस्केको, म चाहिँ विवाह गर्दिनँ, किनभने एउटा विवाह भनेको बन्धन पनि हो अनि फ्रिडम। उहाँ चाहिँ एकदमै परमेश्वरको सेवा गर्छु भनेर परमेश्वरसँग चाहिँ कमिटमेन्ट गरेको मान्छे, सबै परमेश्वरलाई चाहिँ सुम्पेर चाहिँ निस्केको मान्छे भएको कारणले म विवाह गरेँ, घर जम्मा फसेँ भनेर भने म चाहिँ यो परमेश्वरको सेवा गर्न सक्दिनँ भनेर चाहिँ उहाँले आफूले आफूलाई डिसिजन गरेर चाहिँ परमेश्वरको बाटोमा अगाडि हिँड्दाखेरि चाहिँ उहाँलाई ती कुरामा चाहिँ एकदम सन्तुष्ट, खुसी, आनन्द थियो। र ती कुराहरू गर्न सक्छौ भने गर, म चाहिँ सक्छु, मैले चाहिँ सकेको छु भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यहाँ वचनमा चाहिँ दिनुभएको छ। त्यस्तै तपाईँ हामी कतिजनालाई त्यो के होला कसो होला भन्ने कुरा पनि परमेश्वरको योजना, परमेश्वरको इच्छा अनुसार प्रार्थना साथ चाहिँ आफ्नो जीवनलाई चाहिँ कतातिर डोर्याउने हो, कसरी जाने हो, श्रीमान र श्रीमतीको सम्बन्ध, प्रेम र यौवन कस्तो हुनुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि म यो गर्न सक्छु सक्दिनँ भन्ने कुरा चाहिँ प्रार्थना साथ एकदमै परमेश्वरका सेवकले त्यस्तो प्रार्थना गरेर अगाडि बढ्नुभयो भने चाहिँ हामी चाहिँ सतर्कता अनुशासित रहन सक्छौँ, पापमा फस्न सक्दैनौँ। जति बेला नि यो चाहिँ पाप हो, यो चाहिँ मैले सोच्नु हुँदैन है, यो चाहिँ यसो हेर्दाखेरि श्रेष्ठ गीतले भने जस्तै गरेर कल्पनामा डुब्न थाल्यो भने चाहिँ व्यभिचार त्यहीँ हुन्छ र उसले चाहिँ ऊ चाहिँ के गर्न सक्दैन भनेपछि ब्रह्मचार्य भएर चाहिँ बसेको हो भन्न मिल्दैन। यस खण्डमा हुन सक्ने यौन विकृतिको बारेमा व्याख्या गर्छ। यो खण्डमा चाहिँ के गरेको छ भने जति यौवनको बारेमा चाहिँ विकृतिको बारेमा पनि व्याख्या गर्छ। उनले भनेका छन् कि यौवनको तिर्खामा जल्नुभन्दा विवाह गर्नु राम्रो। कोही मान्छेहरू चाहिँ एकदमै यौवन, उसले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सकेको छैन, अरूको श्रीमान श्रीमतीको एकदम असल जोडी बसेको, खाएको, सुतेको, चलेको, हरेक कुराहरू हिँडेको बोलेको देख्दाखेरि उसलाई एकदम इच्छा लागेको छ भने त्यो सहेर बस्नु भनेको चाहिँ नराम्रो। बरु त्यो इच्छाहरू कतिचोटि मण्डलीमा पनि जवान जवानीको विवाह गर्ने बेला भएको छ। एक दिन एक ठाउँमा पनि भनेको थियो, सबै कुरा खै हामीलाई त कहिले सोध्दैनन्, हामी यत्रो यत्रो उमेरको भइसक्यौँ, अब हामी खोज्दै जाउँ भने संसारको मान्छेहरू मात्रै भेटिन्छ, हामी त क्रिस्चियन विश्वास गरेको यत्रो वर्ष प्रभुलाई विश्वास गरेको, अनि विवाह गर्नुपर्छ, तिमीहरूको इच्छा छ, के गर्छौ कसो गर्छौ, तिमीहरूको लागि प्रार्थना गरिदिन्छु, तिमीहरूको लागि जोडी कस्तो चाहिन्छ भनेर कहिले सोधेको छैन। हामी चाहिँ के त्यत्तिकै बुढो भएर बस्नु, हामीलाई इच्छा लागेको छ नि भनेर एक दुईजना बहिनीले फट्ट भन्नुभयो है। भनेपछि विवाह गर्ने इच्छा छ। त्यसकारण प्रियजनहरू, मण्डलीका विश्वासी जनहरूमा पनि के छ कस्तो छ हामीले एकदम खोज्नुपर्छ, बुझ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सोध्नुपर्छ के आवश्यक छ। मण्डली अगुवा पास्टरहरू बसेर उनीहरूको बारेमा सोचेर आफ्नो मण्डलीमा छ भने अर्को मण्डलीमा पास्टर बिचमा प्रार्थना राखेर चाहिँ हाम्रोमा चाहिँ यस्तो मान्छे यस्तो खालको छ, उसको लागि विवाहको लागि जोडी चाहिएको छ भनेर प्रस्ताव राखिदिने काम चाहिँ अगुवा लिडरले गर्नुपर्छ। त्यही कुरा नभएको कारणले विवाह गर्न उसले पाएको छैन, अनि बाहिर गएर गर्नु हुँदैन नि, विश्वासी गर्न भने म घरमा दिन्न, हामी त विश्वासी हो, हाम्रो बदनाम हुन्छ, हामी कारबाहीमा पर्छौँ भनेर थामिरहेको छ, उता ऊ जलन्त भइरहेको छ भनेपछि त्यस्तो मान्छेले के गर्छ, परमेश्वरबाटै टाढा हुन्छ। हामीले एउटै कुरा मात्रै मण्डलीमा दिइरह्यो, एउटै कुरा हेरिरह्यो, ल प्रार्थना गर, ल प्रार्थना हुन्छ, ल वचन सुन, यतिले मात्रै प्रियजनहरू त्यो मण्डलीमा पुग्दैन। हरेक विश्वासीको इच्छाहरूमा पनि हामीले त्यो इच्छाहरूलाई हामी आफू पुरा गर्न सक्दैनौँ, तर प्रार्थना सहित परमेश्वरमा राख्ने कुरा गर्नुपर्छ। र उनीहरूलाई चाहिँ के भइरहेको छ, केले चाहिँ एकदमै जलन्त भइरहेको छ, उनीहरूलाई केलाई कठिन भएको छ भन्ने कुरा पनि हेर्नुपर्छ। र उनीहरूलाई चाहिँ त्यो यौनको तिर्खामा जल्नुभन्दा विवाह गर्नको लागि चाहिँ हामीले त्यो ढोकाहरू खोलिदिनुपर्छ र उनीहरूलाई पनि त्यो कुरामा चाहिँ हामीले उत्साह दिनुपर्छ। भोलि गएर चाहिँ एक्सिडेन्ट नहोस्, भोलि चाहिँ त्यो व्यभिचारमा नफसोस् भन्नको लागि चाहिँ अगाडि नै त्यो व्यभिचारमा फस्नुभन्दा अगाडि नै आफ्नो छोराछोरीहरू, मण्डलीका जवान जवानीहरूको बारेमा चाहिँ अगुवा लिडरले, पास्टरले सोच्नुपर्ने कुरा हुन्छ। धेरैले यस भनाइलाई नरकमा जल्ने बाटोमा हिँड्नु हो भनी चेतावनी दिएका छन्, तर समग्र सन्दर्भले प्रष्ट रूपमा पावलले यो खण्डमा नरकमा हुने भविष्यको सजायको बारेमा कुरा गर्दैन। प्रियजनहरू, नरकमा जाने भन्दा नि नरकको बारेमा भनेको छैन, तर परमेश्वरको वचनले यहाँ के भन्दैछ भने एक व्यक्ति यौन चाहनाको आगोको ज्वालाबाट भस्म हुन सक्ने प्रष्ट र वर्तमान खतराको बारेमा कुरा गरिरहेको छ। एकजना अघि नै मैले भने नि, जो व्यक्ति चाहिँ ती कुराले गर्दा चाहिँ एकदमै त्यो नराम्रो आगोमा फस्न आँटेको छ, ऊ चाहिँ भ्रष्ट हुन आँटिरहेको कुरा चाहिँ त्यो आगोमा चाहिँ भस्म हुन आँटेको कुरा चाहिँ भस्म हुने खतरा चाहिँ त्यो देखिसकेको छ भने चाहिँ त्यो भएको कुरालाई चाहिँ यहाँ चाहिँ बताइरहेको छ। त्यसकारण प्रियजनहरू, हामीले चाहिँ त्यो ज्वाला भस्म हुन सक्ने प्रष्ट र वर्तमान खतराको बारेमा कुरा गरेका छौँ। त्यो हुन सक्छ, एकदमै निश्चित, त्यो हामीले रोकेनौँ, हामीले बुझाएनौँ, हामीले सिकाएनौँ भने त्यो कुरा हुन्छ। यहाँ पनि तपाईँ हामीलाई यो वचनले चाहिँ हरेक श्रीमान श्रीमतीलाई चाहिँ यौन र प्रेम कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ बताइरहेको छ। यदि यो वचन अनुसार श्रीमान र श्रीमतीको बिचमा त्यो यौन भयो, त्यो श्रेष्ठ गीतलाई हेरेर मेरो श्रीमती यस्तो भनेर चाहिँ एकदम सुन्दरताको बारेमा चाहिँ एकदम मनमा सोच्यो भने त्यो नराम्रो सोच नै आउँदैन श्रीमानहरूलाई। श्रीमतीलाई नि मेरो श्रीमानले यति धेर प्रेम गरेको छ, त्यो प्रेम नै पोखुन्जेली भएको छ भने अरूतिर त्यो प्रेम, आफ्नो श्रीमानको त्यो प्रेमले नै उसलाई चाहिँ पूर्ण भएको छ, एकदम सन्तुष्टि छ, खुसी छ, एकदम आनन्द छ भने उसले पनि त्यो अरूतिर पोख्न र अरूलाई फोन गरेर बताउन, अरूसँग कुरा गर्न चाहँदैन। यही कारणहरू, यही नै कुराहरू नपुगेको कारणले आज श्रीमान र प्रेम र यौनको बीचमा चाहिँ श्रीमान र श्रीमतीको एकदमै घनिष्ठता नभएको कारणले सम्बन्धहरू चाहिँ टुटफुट भइरहेको छ, समस्याहरू आइरहेको छ। आफ्नो श्रीमान नहुँदाखेरि अरूसँग चाहिँ त्यो यौनको तिर्खा मेटाउने कुरामा चाहिँ हिँडेको कुराहरू हामी पाउँदछौँ। विवाह बाहिर यो चाहनालाई निरुत्साहित गर्न वर्जित भए पनि विवाहभित्रको यो चाहना पुरा गर्न पूर्ण रूपमा ठिक छ भन्ने बुझेर उनले त्यस्ता व्यक्तिलाई विवाह गर्न भन्दछन्। विवाहदेखि बाहिर चाहिँ यो गर्नु हुँदैन, यो इच्छा राख्नु हुँदैन, वर्जित छ, यो चाहिँ यो गर्यो भने चाहिँ राम्रो होइन, त्यो चाहिँ हामीले रोक्नुपर्छ, यो नराम्रो हो, यसले चाहिँ व्यभिचार ल्याउँछ, यसले चाहिँ नराम्रो गर्छ, त्यो आगोमा जलाउँछ, भस्म हुन्छ भनेपछि ती व्यक्तिले चाहिँ विवाहलाई चाहिँ के भन्छ, विवाह गर्नु चाहिँ असल हो भनेर चाहिँ विवाह व्यक्तिलाई चाहिँ विवाह गर्न भन्दछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ, त्यस्तो जवान जवानलाई चाहिँ विवाहतिरै अगाडि बढ्नु भनेर चाहिँ यो वचनद्वारा चाहिँ पावलले चाहिँ बताएको छ। यदि हामीले नयाँ नियमलाई राम्ररी जाँच्यौँ भने यौन सम्पर्कलाई विवाहमा मात्र अनुमति छैन, यो क्रियाकलापको लागि आज्ञा नै गरिएको छ। यो चाहिँ एउटा आज्ञा हो परमेश्वरको वचनबाट चाहिँ। यौन सम्पर्कलाई चाहिँ विवाहमा मात्र अनुमति छैन, विवाह गर्ने, विवाहको लागि श्रीमान श्रीमतीको लागि भनेर चाहिँ यो चाहिँ दिइरहेको छ भनेपछि हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, एकदमै आज्ञाको रूपमा पालना गर्नुपर्छ। अहिले वचन सुने भरे जेसको होस् भनेर श्रीमान श्रीमती झगडा गर्ने, यो त वचन भनेको भनेर होइन। तपाईँ हामीले यो वचन आज सुन्दैछौँ, तपाईँले मनन गर्दै हुनुहुन्छ, तपाईँहरू श्रीमान श्रीमती धेरैजना हुनुहुन्छ, सँगै बसेर सुन्नुभएको छ। यो कुरा एकदम महत्त्वपूर्ण हो। मानिसको जीवन चल्नको लागि चाहिँ, अगाडि बढ्नको लागि चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धमा दरार आयो भने हामी लङ्गडो जस्तै हुन्छौँ। त्यसकारण प्रियजनहरू, एकले अर्काको भावना, एकले अर्काको प्रेमलाई बुझेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो चाहिँ परमेश्वरबाट, परमेश्वरले दिनुभएको। हामी मानिसलाई चाहिँ परमेश्वरले चाहिँ त्यो चाहिँ नराम्रो हो है भनेर भनिँदैन। कसैले पनि कुनै पनि श्रीमान श्रीमती एकदम सँगै हिँड्छन्, हाँसेर बसिरहेका छन्, बोलिरहेका छन् भने ए यो त यस्तो रहेछ भनेर कसैले दोष लाउन सक्दैन। तर विवाह नगरेको केटा र केटी बसेको छ, विवाह गरेको श्रीमती अर्कोसँग बोलिरहेको छ भनेपछि त्यहाँ चाहिँ मान्छेले हरेक कुराहरू गरिरहेको हुन्छन् प्रियजनहरू। त्यसकारण श्रीमान र श्रीमती बसेको हुन्छ, आहा कस्तो राम्रो जोडी, कस्तो मिलेको भनेर झन् उत्साह दिइरहेको हुन्छ, झन् हौसला दिएको हुन्छ। त्यसकारण प्रियजनहरू, बाइबलले नि भन्छ कि यसमा चाहिँ कुनै पनि दोष लाग्ने कुरा होइन, श्रीमान र श्रीमती चाहिँ एकदमै नजिकको सम्बन्ध हो भनेर भनिएको छ। यदि पत्र कोरिन्थीको पत्र 7 को, पहिलो कोरिन्थी 7:3-5 जहाँ पावलले ब्रह्मचर्यको बारेमा चर्चा गर्छन्, उनले विवाहमा यौन सम्बन्धमा आधारभूत सिद्धान्तहरू र दायित्वहरू सेट गर्छन्। उनले लेख्छन् पहिलो कोरिन्थी 7:3-5 मानिसको आफ्नै पत्नी होस्, आफ्नै पत्नी होस् प्रियजनहरू, अरूसँग होइन, र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई, आफ्नो पतिसँग, आफ्नो पत्नीसँग, पतिको शरीर पत्नीको हो, पत्नीको शरीर पतिको हो भन्ने कुरालाई एकदम तपाईँ हामीले चाहिँ विश्वास गर्यौँ, परमेश्वरको वचन अनुसार पालना गर्यौँ भने त्यो परिवारमा सम्बन्ध एकदमै असल हुन्छ। र कसैले कसैलाई कन्ट्रोल गर्नु हुँदैन भन्ने कुरा हो, कसैले कसैलाई रोक्नु हुँदैन, इच्छामा रोक्नु हुँदैन। बुझ्नुभयो नि, त्यो चाहिँ मेरो हो है भनिसकेपछि नाइ भनेर इन्कार गर्नु हुँदैन भन्ने शब्दमा त्यो वचनमा चाहिँ भनिएको छ। यो चाहिँ मेरो हो भनेर कसैले यो मेरो हो भनेर लिन खोज्छ भने दिन्न भनेर पछाडि नहट्नु भन्न खोजेको अर्थमा हो। यदि तपाईँ हामी त्यस्तो गर्छौँ भने सम्बन्धमा दरार आउँछ, सम्बन्धमा रिस हुन्छ, घमण्डता हुन्छ, अनि घरदेखि बाहिर जाने कुराहरू हुन्छ। प्रियजनहरू, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्छिन् तर उसको पतिले राख्दछ। आफ्नो शरीरमाथि चाहिँ के छ, पतिले अधिकार चाहिँ शरीरमाथि अधिकार राख्दिनन् तर पतिले चाहिँ राख्छ। पत्नीले चाहिँ आफ्नो शरीरमाथि अधिकार राख्दिनन्, त्यो चाहिँ पतिले राख्छ पत्नीको शरीरमाथि। अघि नै मैले भने त्यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। भनेपछि प्रियजन, कति फराकिलो, कति खुल्ला श्रीमान र श्रीमतीलाई सम्बन्धको कुराहरू देख्छ, कति घनिष्ठता दिएको छ त्यहाँ। त्यो घनिष्ठता चाहिँ श्रीमान र श्रीमतीमा हुनुपर्छ। यो घनिष्ठता हुन्छ भने कुनै कुरामा पनि घटी कमी श्रीमान र श्रीमतीकोमा आशिषै आशिष हुन्छ, त्यो परिवार आशिषित हुन्छ, समाजमा पनि त्यो उनीहरूको जोडी देखेर आशिषित हुन्छन्। अनि त्यहाँदेखि अरू आफ्ना छोराछोरीले पनि आफ्ना बाबा आमाको त्यो सम्बन्ध देखेर उनीहरूको सम्बन्ध पनि पछि असल हुँदछ। तर पति पत्नीको बिचमा चाहिँ सधैँ झगडा हुन्छ, दुईटा रुममा सुताइ हुन्छ, कोठा फरक छ, यी सबै कुरा भयो भने चाहिँ अनि सम्बन्ध समयमा सुत्न नआउने, समयमा सँगै नआउने, यी कुराले चाहिँ घर झगडा अनि नराम्रो अनि बेविचारमा फस्ने कुराहरू अनि त्यो आगोमा पस्ने कुराहरू चाहिँ आउँदछ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। श्रीमान र श्रीमतीको सम्बन्धको कुरामा इन्कार गर्नु हुँदैन भन्ने कुरा छ प्रियजनहरू। र त्यो इन्कारको कुरा जहाँ हुन्छ, त्यो इन्कारको कारणले गर्दाखेरि चाहिँ झगडा हुन सक्छ। इन्कारको कारणले गर्दा सम्बन्ध चाहिँ असल हुन सक्दैन। आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, तर त्यो सबैभन्दा अरू कोही होइन, पहिलो सम्बन्ध श्रीमान र श्रीमतीमा एकदम असल छ भने त्यो सम्बन्ध पछि समेत 50, 60, 70, 80, 90 वर्ष समेत पनि कति बाँच्छन् मान्छे, त्यति बेला समेत पनि सम्बन्ध असलै भइरहन्छ। सुरुदेखि असल छैन, एउटा बच्चा दुईटा बच्चा भएपछि असल छैन भनेपछि त्योदेखि उहाँको पुरै जिन्दगी खराबै खराब हुन्छ। किनभने सम्बन्ध पहिल्यै घनिष्ठता बनाएको छैन। त्यो घनिष्ठताको एकदमै त्यो सम्बन्धको कुरालाई चाहिँ जोडिरहनुपर्छ अहिलेदेखि नै प्रियजनहरू। यदि यहाँ योभन्दा अगाडि कतिजना हाम्रो प्रभु तपाईँहरूको छैन भने पनि त्यसलाई चाहिँ के गर्नुहोस्, बढाउनुहोस्, लानुहोस्, सुन्नुभएको छ भने त्यसलाई प्रयोग गर्नुहोस्, व्यवहारमा उतार्नुहोस् र सम्बन्धलाई असल बनाउनुहोस् भन्न चाहिँ आजको यो वचनले चाहिँ तपाईँ र हामीलाई चाहिँ उत्साह दिइरहेको छ। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र। उदाहरणको लागि कुनै पनि अब श्रीमान अथवा श्रीमती त धेरै जस्तो बिरामी हुने भनेको श्रीमती हो। श्रीमतीलाई कुनै कुराले गाह्रो हुन्छ, त्यो गाह्रो भएको समय छ भने सल्लाहमा म चाहिँ मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर एकअर्कामा चाहिँ समझदारीको रूपमा चाहिँ त्यसलाई लम्ब्याउन सक्छन्। तर जबरजस्तीको उसमा पनि गर्नु भएन। र त्यसमा चाहिँ के हुनु पर्यो, पहिलो प्रार्थना हुनु पर्यो, परमेश्वरमा राख्नु पर्यो, अनि सहमतिमा हुनु पर्यो। हरेक कुराहरू सहमतिमा हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। तब फेरि एकसाथ बस, त्यस पछाडि लामो 10 दिन 12 दिन 15 दिन महिना दिन होइन भन्ने कुरा आइरहेको छ। अझ के भन्छ, फेरि एकसाथ बस, बसाए तिमीहरू टाढा नहो भन्ने कुरा रहेछ, ताकि आत्मा संयमको भावनाको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आमेन। त्यो बिचमा चाहिँ छुट्दाखेरि चाहिँ लामो समय टाढा हुँदा चाहिँ शैतानले यो दिमागमा यो हृदयमा शैतानले चाहिँ नराम्रो कुरा हालिदिन्छ।
त्यो नराम्रो कुराले गर्दा नराम्रो सोच, नराम्रो विचार, नराम्रो देखिन्छ। आफ्नो श्रीमती अघि श्रेष्ठ गीतले भने जस्तो कल्पना गरिरहेको, तर आफ्नो श्रीमती चाहिँ केही काम नलाग्ने देखेर चाहिँ अर्कोतिर देख्न थाल्छन् श्रीमानले। श्रीमतीले पनि त्यति प्रेम गर्ने, त्योभन्दा प्रेम गर्ने अरू केही छैन, मेरो श्रीमान छ, नखाए पनि म एकदमै खुसी छु, मेरो श्रीमानले मलाई त्यति प्रेम गर्छ भनेर वर्णन गरिरहेको मान्छे चाहिँ आह त्यो नभए पनि हुन्छ नि भनेर भन्न थाल्ने अवस्था चाहिँ शैतानले प्रियजनहरू हालिदिन्छ। त्यसकारण हामी चाहिँ परीक्षामा पर्नु हुँदैन, सधैँ घनिष्ठ हुनुपर्छ, सधैँ मिलापमा हुनुपर्छ, सधैँ नजिकमा हुनुहुन्छ, सहमतिमा, सल्लाहमा, प्रार्थनामा चाहिँ रहनुपर्छ भन्ने कुरा चाहिँ आज हामी यहाँ हेरेका छौँ। हामीले चाहिँ कोरन्थीको पुस्तकबाट बुझेका छौँ। त्यस्तै गरी अर्को छ बाइबलमा यौन सम्बन्धी मानव अधिकार। मानिसमा हुने अधिकारहरू चाहिँ के छ त भन्दाखेरि बाइबलले चाहिँ के भन्छ त यौन सम्बन्धी भन्दाखेरि चाहिँ धेरै थोरै ठाउँहरूमा बाइबलले मानव अधिकारको कुरा गरेको छ। सामान्यतया बाइबलले हामीलाई हाम्रो दायित्वहरू सिकाउने बारेमा बढी चिन्तित छ, तर यहाँ ती ठाउँहरूमध्ये एक छ जहाँ एक अधिकारको उल्लेख गरिएको छ। त्यहाँ चाहिँ अधिकारको कुराहरू भने मानव अधिकार भनेको अधिकार पाउने कुराहरू। मलाई यो हुँदैन भनेर अधिकारको लागि लड्छौँ नि। महिला स्वतन्त्र छ, धेरै महिलाहरू छन्, महिलाकै बारेमा भन्छु, म पनि महिलै भएको कारणले महिलाहरूलाई स्वतन्त्र चाहिन्छ, यो भएन त्यो भएन, हस्तक्षेप भयो, दबायो, राख्यो, यस्तो गर्यो भन्ने कुराहरू हुन्छ नि। त्यस्तै मानव अधिकारको कुरामा चाहिँ अधिकारको बारेमा के उल्लेख गरेको छ भने एक अर्काको शरीरमा पति र पत्नीको अधिकार। यहाँ चाहिँ बाइबलमा चाहिँ यौन सम्बन्धी चाहिँ मानव अधिकार के भन्छ, पति र पत्नीको सम्बन्धमा चाहिँ एक अर्काको शरीरमा चाहिँ अधिकार छ है। पतिको शरीरमा पत्नीको अधिकार छ, पत्नीको शरीरमा पतिको अधिकार छ, अरूको अधिकार छैन भनेको छ प्रियजनहरू। त्यसैले त कानुनी रूपमा पनि ती कुराहरूलाई वञ्चित गरेको छ। अब कसैले कसैको अधिकार गर्दैन, त्यहाँ समस्याहरू आइहाल्छ, लुकी छिपी के के गर्छन्, तर केही थाहा भइसकेपछि हरेक झमेलाहरू आउन सक्छन्। त्यस्तै त्यो अधिकार चाहिँ मेरो श्रीमान हो भनेर दाबी गर्ने ठाउँ, मेरो श्रीमान हो भनेर लिने, मेरो श्रीमती हो भनेर अँगालोमा राख्ने अधिकार चाहिँ कसको छ? श्रीमान र श्रीमतीको छ। यो अधिकार चाहिँ बाइबलमा पनि यौन सम्बन्धीमा चाहिँ अधिकार दिएको छ, खुलेआम दिएको छ। कसैले कसैसँग डराउनु पर्दैन कि श्रीमान र श्रीमतीको सम्बन्धमा कसैले पनि औँला उठाउने ठाउँ हुँदैन प्रियजनहरू। धर्मशास्त्रले पनि दिएको छ श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ एकदमै त्यो चाहिँ अनुशासित रहेर चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रले भनिसकेपछि तपाईँ हामी खुलेर श्रीमान र श्रीमतीको सम्बन्धलाई असल बनाउने कुरामा चाहिँ दिनानुदिन हामी प्र्याक्टिस गर्नुपर्छ, लागू गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ प्रियजनहरू। वैवाहिक जीवन यस्तो एक ठाउँ हो जहाँ पुरुष र महिलाको समान अधिकार हुन्छ, अरू ठाउँ त हुँदैन प्रियजनहरू। कति परमेश्वरले कस्तोसँग जोड्नु भएको छ, त्यो घर परिवारमा पनि त्यो हुँदैन, तर श्रीमान श्रीमतीकोमा जस्तै भए पनि त्यो अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ। श्रीमानले भनेको मानेको छ, श्रीमानले भनेको कुरा श्रीमानले त्यो परमेश्वरले दिएको त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नको लागि यो हुँदैन भनेर धर्मशास्त्रले पनि भनेको छैन भनेपछि हामी कति परमेश्वरबाट आशिषित व्यक्ति रहेछौँ प्रियजनहरू। त्यसै श्रीमान श्रीमती भएर जोडेको होइन रहेछ नि, परमेश्वरले त्यो अधिकार सहित हामीलाई चाहिँ के गरेको छ, जोड दिनुभएको छ। त्यो जोडेर पनि हामीलाई चाहिँ एकदमै के गर्छ, हरेक कुरामा चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ कसैले पनि हस्तक्षेप गर्न पाउनेवाला छैन। हामीले खुलेरै भने पनि मेरो श्रीमान मेरो श्रीमती यो चाहिँ मी टाइम हो भनेर हामीले मी टाइम हो यो चाहिँ भनेर लिन सक्छौँ, यो चाहिँ मेरो समय हो, मेरो टाइम हो अब भनेर चाहिँ आफ्नो श्रीमानलाई लिन सक्छौँ। ल 10 बज्यो 9 बज्यो, अब लु भयो गफ गर्ने टाइम सिद्धियो, यो चाहिँ मेरो टाइम हो भन्यो भने कसैले नाइ भन्न सक्दैन प्रियजनहरू। आफ्नो श्रीमानलाई ल अब चाहिँ यो चाहिँ मेरो टाइम हो, अब चाहिँ जानुपर्छ बेडमा भन्यो भने ए जानु हुँदैन एकछिन दिएन भनेर भन्दैन। हो ल यस्तो रहेछ, ल हामी जाउँ है भनेर बाटो लाग्छन् प्रियजनहरू। कसैले त्यहाँ प्रश्न उठाउँदैन भनेपछि परमेश्वरले कस्तो सम्बन्ध दिनुभएको रहेछ भन्ने कुरा यो वचनबाट हामी पाउँदछौँ। पतिको शरीरमा पत्नीको जति अधिकार छ र यौन सन्दर्भमा पत्नीको पत्नीको शरीरमा पतिको पनि त्यत्तिकै अधिकार छ। यो त अघि नै मैले व्याख्या गरिसकेँ। यौन सम्बन्धी पनि यो मेरो श्रीमान हो, मेरो श्री चाहिँ यति प्रेम गर्छ भनेपछि यौन सम्बन्धीमाथि पनि खुलेआम परमेश्वरले चाहिँ श्रीमान र श्रीमतीलाई चाहिँ अधिकारको कुरा दिएको छ। श्रीमतीले पनि नाइ भन्न पाएन, श्रीमानले पनि नाइ भन्न पाएन। परमेश्वरले दिएको अधिकारलाई चाहिँ श्रीमानले पनि प्रयोग गर्नु पर्यो, श्रीमतीले पनि प्रयोग गर्नु पर्यो। कल्पना गर्नुहोस् कि यो एउटै सिद्धान्तलाई दम्पतिहरूले पछ्याउने हो भने धेरै वैवाहिक समस्याहरू हल हुन्छन्। किनभने धेरै घर परिवारमा मान्छेले नबुझेर व्याख्या गर्न चाहिँ लजाउने, तर भएको कारण चाहिँ फेरि यही हो प्रियजनहरू। श्रीमान श्रीमती आवेगमा आउने कुराहरू, झगडा हुने कारण पनि यही हो। श्रीमान बाहिर गएर कता कता रमाइलो गरेर आएको छ, श्रीमान यता श्रीमानलाई वेट गरिरहेछ, पर्खिरहेछ। अनि ढिलो आएपछि त्यो इच्छाको रिस चाहिँ के भयो, आगोमा गयो। आवेगमा गइसकेपछि झगडा हुन्छ, त्यस पछाडि झगडा भएपछि तसनस हुन्छ। त्यसकारण प्रियजन, हरेक घर परिवारमा यो समस्या, यो सम्बन्धमा चाहिँ एकदमै छोडेर चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धलाई घनिष्ठ बनाउने यो सिद्धान्तलाई, यो वचनमा भएको सिद्धान्तलाई, यहाँ आज भनेको कुरालाई पछ्याउने हो भने कुनै पनि श्रीमान र श्रीमतीको बिचमा झगडा हुँदैन, कमै कम हुन्छ। आर्थिक रूपमा अलिअलि होला, घरमा लाउन खाना सोख सुविधाको कुरामा होला, तर धेरै जस्तो यो कुरामा जो श्रीमान पनि सन्तुष्टि छ, श्रीमती पनि सन्तुष्टि छ भने धेरै व्यवहारहरू मिल्छ प्रियजनहरू। नभनेको मात्रै हो श्रीमानले, नभनेको मात्रै हो श्रीमतीले, भएको झगडा चाहिँ यही नै हो हरेक घरमा प्रियजनहरू। त्यसकारण तपाईँ हामीले यी विषयहरू, यस्ता व्यवहारिक कुराहरू, काउन्सिलिङका विषयहरू गरेनौँ भनौँ भने मनमा अर्कै कुराले चाहिँ झगडा भएको छ भन्दा अर्कै कुरा भनेपछि कहिले पनि मिला पाउँदैन प्रियजनहरू। आफूलाई केले भयो भन्ने कुरा श्रीमानलाई नभन्ने, श्रीमतीले पनि नभन्ने भएपछि हुन्छ। विशेष परिस्थितिमा वैवाहिक जीवनमा पनि सेक्सबाट परहेज, अलग रहनु अथवा परहेज हुनु गर्ने पर्ने मुख्यता निम्न शर्तहरू छन्। अलग रहनुपर्ने वैवाहिक जीवनमा पनि सेक्समा चाहिँ अलग हुनुपर्ने मुख्यता निम्न चार शर्तहरू छन्। चारवटा कुरा हेर्नेछौँ कसरी हुन्छ भनेपछि पहिलो शर्तको रूपमा आपसी सहमतिको अनिवार्य छ। तपाईँ श्रीमान र श्रीमती जे चाहनुहुन्छ, पत्नी र पतिले आफ्नो शरीरलाई हतियार वा सजाएको उपकरणको रूपमा प्रयोग गर्न अनुमति छैन। यो ईश्वरीय आज्ञाको गम्भीर उल्लङ्घन हो। हतियारको रूपमा प्रयोग गर्न नि मिल्दैन, सजायको रूपमा नि हुँदैन। आपसी सहमतिमा सहमति अनिवार्य छ। आपसी छलफलमा सहमतिमा अगाडि बढ्नुपर्छ। यदि श्रीमान र श्रीमती आपसी छलफल र सहयोगी सहमतिमा अगाडि बढ्छन् भने कहिले पनि समस्याहरू आउँदैन। र त्यसलाई जसले इन्कार गर्छ भनेपछि परमेश्वरको वचनलाई इन्कार, उल्लङ्घन गरेको कुराहरू हुनेछ। त्यसकारण प्रियजनहरू, तपाईँ हामीमा यो समस्या छ भने आजबाट हामीले छोड्नु पर्दछ र अरूको पनि यो समस्याहरू छ भने तपाईँ हामी प्रभुका दासहरूले अरूलाई पनि सिकाउनुपर्छ। त्यसै कारणले त हाम्रो आज समाजमा समस्या भएको कारण, मुख्य कारण नै यही हो। दोस्रो नम्बरमा छ शर्त भनेको, दोस्रो शर्त भनेको चाहिँ अलग रहनु भनेको परहेज अस्थायी होस्। तपाईँ स्थायी प्रार्थना सभामा निर्णय गरेर यौन दायित्वबाट भाग्न सक्नुहुन्न। तपाईँलाई इच्छा लागेन, होइन मलाई त झ्याउ लाग्छ, 3-4 जना बच्चाहरू पाइसकेको, म श्रीमानसँग बस्दिनँ सुत्दिनँ, मलाई चाहिँ अलग्गै प्रभु मलाई योबाट रोक्नुहोस् भनेर प्रार्थना गरेर पाउनुहुन्न भन्ने कुराहरू तपाईँ भाग्न सक्नुहुन्न प्रियजनहरू। परमेश्वरले जोडेको श्रीमान र श्रीमतीको सम्बन्ध माथि नै भनेको छ एकमा सहमतिको अनिवार्य छ। सहमति बिना कुनै चिज पनि गर्न सक्नुहुन्न। तपाईँहरू परहेज गरेर अलग गरेर रहन चाहिँ सक्नुहुन्न। त्यो अस्थायी रूपले होस् अथवा जस्तो सुकै रूपले होस् भने पनि त्यो चाहिँ अलग बस्न सकिन्न। सम्बन्धमा चाहिँ एकदमै घनिष्ठता हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ हेर्दछौँ। तेस्रो नम्बरमा छ तेस्रो नम्बरमा हामी हेर्नेछौँ, एक विशेष उद्देश्यको लागि होस्। पाठले सङ्केत गर्छ कि उद्देश्य तुच्छ हुनु हुँदैन। त्यो चाहिँ तेस्रो शर्तमा चाहिँ के छ, परहेजको चाहिँ एक विशेष अलग रहने कुरामा चाहिँ त्यो चाहिँ पाठले नै सङ्केत गरेको छ कि त्यो चाहिँ तुच्छ नराम्रो हुनु हुँदैन। यहाँ माथि भनेको छ नि कुनै कुरामा नि नराम्रो चाहिँ हुनु हुँदैन। परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको योजना अनुसारको, परमेश्वरले दिए अनुसारको श्रीमान र श्रीमती एउटै हो भने चाहिँ हरेक कुरामा सहमति हुन्छ। त्यो तुच्छ कसैले इन्कार गर्ने यो चाहिँ एकदमै खराब हो भन्ने खालको त्यो तुच्छ नगर्ने चाहिँ हामी हुनु हुँदैन भन्ने कुरा छ। चौथो शर्त छ दम्पतिहरू सँगै जीवन जिउनु नम्रता जिउन नम्रता तिनीहरू प्रलोभनमा पर्छन्। चौथो शर्त चाहिँ यो हो कि दम्पतिहरू सँगै जीवन जिउनु, सँगै जीवन जिउने, नत्र त केमा पर्छन्? प्रलोभनमा पर्छन्। प्रियजनहरू, कतिको श्रीमानहरू विदेश छन्, कतिको श्रीमती विदेश छन्, कतिजना प्रलोभनमा फस्छन्, कोही पैसामा, कोही लुगामा, कोही खानेकुरा, एक छाक खानेकुरामा पनि फसिरहेका छन्। हरेक समस्यामा मान्छेहरू फस्छन्। त्यसकारण होसियारी हुनुपर्छ, प्रलोभनमा पर्नु हुँदैन। होला ऊ धनी होला, दुई चार दिन बाइकमा कारमा हालेर कुदाउला, तर त्यो प्रेम जुन परमेश्वरले दिएको श्रीमान र श्रीमतीको सम्बन्ध जोडिदिएको छ नि, त्यो प्रेम फेरि पनि फर्केर चाहिँ त्यो ऊबाट चाहिँ पाउन सक्ने छैन। र त्यहाँबाट चाहिँ के हुन्छ, त्यो आगोको भुङ्ग्रोमा अनि त्यस पछाडि परिन्छ, अनि त्यहाँबाट समस्या हुन्छ, दरार हुन्छ, जिन्दगी बर्बाद लथालिङ्ग हुन्छ, कता जाने, के गर्ने, कसलाई भन्ने। त्यसकारण प्रियजनहरू, यहाँ यी चारवटा पोइन्टबाट हामीले चाहिँ एकदमै बुझ्नुपर्ने कुराहरू चाहिँ सम्बन्ध चाहिँ के हुन्छ, सँगै जिउनुपर्छ र हामी चाहिँ अलग बस्नको लागि एकअर्कामा प्रार्थना र चाहिँ त्यो छुटिने कुराहरू र केही समयको लागि भाग्न कोसिस गर्नु हुँदैन। अनि एकदमै श्रीमान र श्रीमती चाहिँ एउटै हो भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ सहमतिमा, अनि परमेश्वरको आज्ञालाई चाहिँ कहिले पनि उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँ सिकेका छौँ। यसरी हामीले यस पाठमा यौवन विवाहको आधारभूत दायित्व, यो यौवन सम्बन्धी विवाहमा चाहिँ यौवनको चाहिँ कतिको महत्त्व छ, यसले चाहिँ के भूमिका निर्वाह गर्छ, किन हुन्छ, यो कसरी चाहिँ परमेश्वरले हामीलाई चाहिँ बनाउनु भयो, परमेश्वरले चाहिँ कसरी हामीलाई त्यो दिनुभयो भन्ने कुरालाई हामीले बुझ्छौँ भने कहिले पनि श्रीमान र श्रीमतीको बिचमा समस्या हुँदैन, दरार हुँदैन, मिलाप हुन्छ, प्रेम हुन्छ, घनिष्ठता हुन्छ। यौवनदेखि लिएर जसरी श्रेष्ठ गीतले वर्णन गरे जस्तै सम्बन्धहरू चाहिँ त्यो जवानीमा नि त्यस्तै हुन्छ, बुढेसकालमा नि त्यस्तै हुन्छ, बाँचुन्जेली त्यो के हुन्छ, एउटै भएर चाहिँ जान्छ। आधारभूत दाम्पत्य हो भन्ने प्रष्ट शिक्षा पाएका छौँ। यो पाठबाट हामीले एउटा विवाह चाहिँ यौवन र विवाह चाहिँ आधारभूत दाम्पत्य, यो नभई हुँदैन, श्रीमान र श्रीमतीको बिचमा यो हुनुपर्छ भन्ने कुरा, अनि यो चाहिँ एउटा आधारभूत हो। यो कुरालाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ, यो कुरा लिएर सँगै लिएर जान्छ। यो कुरा भएन भने चाहिँ हामी रहन सक्दैनौँ, हामी चाहिँ सुरक्षित हुँदैनौँ र अनुशासित हुँदैनौँ, इमान्दारी हुँदैनौँ, हामी चाहिँ नराम्रो कुरामा फस्दैनौँ। यो चाहिँ हामी श्रीमान र श्रीमतीमा हुनै पर्ने हो भनेर चाहिँ आज तपाईँहरूको बिचमा यो शिक्षा चाहिँ आएको छ। प्रियजनहरू, यदि विवाह स्वस्थ राख्ने हो भने यी माथिका चर्चा गरिएका दायित्वहरू उल्लङ्घन वा दुरुपयोग हुनु हुँदैन। जति कुराहरू आज हामीले सिक्यौँ नि आजको क्लासमा प्रियजनहरू, यी कुरा चाहिँ कुनै पनि कुरालाई उल्लङ्घन गर्नु हुँदैन। कति बुझ्नुभयो? मलाई लाग्छ सुनेकोबाट तपाईँले कति कुराहरू बुझ्नुभयो, मनन गर्नुभयो। विवाह नगर्नेलाई अलिकति गाह्रो छ, विवाह नगर्ने पढ्ने भोलिको दिनमा यस्तो हुनुपर्छ भनेर एकदमै आफूले आफूलाई सोच्नुपर्ने हुन्छ, सम्बन्धको कुरा हुनुहुन्छ। अनि कतिचोटि मानिसहरू भन्छन् विवाह गर्ने योजना एउटा बनाएको हुन्छ, विवाह गरेपछि अर्को योजना हुन्छ, अनि श्रीमान र श्रीमती छुट्ने, डिभोर्स गर्ने, बच्चामा बिहे गर्ने, रहरमा अनि त्यो इमोसनमा विवाह गर्ने, अनि पछि त्यो केही समय पछाडि ए त होइन रहेछ भनेर फेरि अर्कोतिर जाने, यी कुराहरू चाहिँ परमेश्वरका जनहरूमा कहिले पनि हुनु हुँदैन। त्यसकारण जतिजना हामी प्रभुका दास दासीहरू छौँ, आफ्ना छोराहरू छन्, छोरीहरू छन्, उनीहरूलाई पनि यी विषयमा एकदमै असल तरिकाले सिकाउनको लागि, बुझाउनको लागि पहिलो कुरा श्रीमान र श्रीमतीको सम्बन्ध असल भयो भने छोराछोरीले पनि त्यो हेरेर उनीहरूले पनि भोलिको दिनमा असल सम्बन्ध चाहिँ जोड्नेछन्। परमेश्वरलाई धन्यवाद होस्। आजको यो वचनबाट मलाई आशा छ तपाईँको घर परिवार श्रीमान श्रीमतीको सम्बन्ध असल हुनेछ। नभएका कुराहरूमा पनि तपाईँहरूले एकअर्कामा पश्चाताप गर्नुहुनेछ, क्षमा माग्नुहुनेछ। आजदेखि उता तपाईँहरूको दाम्पत्य जीवनमा परमेश्वरले चाहिँ जुन कुराहरू दिनुभएको छ त्यो कुरालाई प्रयोग गर्नुहुनेछ। अनि त्यो जुन श्रीमानको शरीर श्रीमतीको, श्रीमतीको शरीर श्रीमानको, यौवन र प्रेमलाई सँगै लिएर तपाईँहरूले अगाडि बढ्नुहुनेछ र तपाईँहरूको घर परिवारमा शान्ति, खुसी, आनन्द, आशिषै आशिषको वर्षा खनिनेछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँको चरणमा आउँदछु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले जुन वचन हाम्रो निम्ति दिनुभएको छ यो जीवित वचन प्रभु, जसरी एउटा श्रीमतीलाई प्रभु, एउटा छोरीलाई सौन्दर्यको कारणले गर्दाखेरि कति कुरा शरीरका हरेक अङ्ग प्रत्यङ्गको व्याख्या गर्दै ती हरेक आँखा, मुख, नाक, शरीर सबै कुरालाई असल प्रकारले व्याख्या गरेको छ। त्यस्तै प्रभु त्यो घुम्टोभित्र पसेको त्यो एउटा दुलही चाहिँ कस्तो हुन्छ, त्यो घुम्टो उगार्दा त्यो दुलहाले कसरी हेर्छ, त्यस्तै परमेश्वरले मण्डलीलाई कसरी प्रेम गर्नुभएको छ। अनि मण्डली हामी हौँ भनेपछि परमेश्वरले हामीमाथि गरेको प्रेम, अनि त्यो परमेश्वरको प्रेमले गर्दाखेरि प्रभु तब एउटा दुलहा र दुलही, एउटा श्रीमान र श्रीमतीको सम्बन्ध जब असल हुन्छ तब मण्डली पनि पवित्र हुनेछ, असल हुनेछ र आत्मिक हुनेछ। अनि हरेक मान्छेले प्रभु तपाईँको महिमा प्रशंसा गर्नेछौँ। आज प्रभु हामी चाहँदछौँ हाम्रो घर परिवारमा पनि एउटा श्रीमान र श्रीमतीको असल सम्बन्धद्वारा छोराछोरीको सम्बन्ध असल हुन सकेको होस् प्रभु। एकअर्कामा रिस राग घमण्डता होइन प्रभु। म श्रीमतीको समस्या श्रीमानले बुझ्न सकेको होस्, श्रीमानको समस्या श्रीमतीले बुझ्न सकेको होस्। एकले अर्कालाई पश्चाताप गर्ने, एकले अर्कालाई क्षमा दिने, अनि प्रभु कति गाह्रो कठिन अवस्थामा पनि आफ्ना इच्छाहरूलाई आफ्नो श्रीमान श्रीमती बीचमा राखेर अगाडि बढ्नको लागि परमेश्वर पिता सहायता गर्नुहोस् प्रभु। त्यो घमण्डता रिसमा होइन प्रभु, आफूलाई चाहेको बेला नभएको कुरालाई रिसमा लिएर आवेगमा घमण्डमा आउनु हुँदैन भन्ने कुरा प्रभु ती जति पालना हामी गर्छौँ त्यति नै त्यो घर परिवार सुख शान्ति आनन्द खुसी हुनेछ भन्ने कुरा प्रभु तपाईँको आज जीवित वचनबाट हामीले सिक्न र सिकाउन पाएका छौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु। हरेक जोडा जोडीहरूलाई प्रभु तपाईँको चरणमा लाग्दछु। तपाईँका दासहरूलाई, तपाईँका दासीहरूलाई प्रभु तपाईँले असल प्रकारले सुन्न बुझ्नको लागि त्यो ज्ञान बुद्धि विवेक समझ शक्ति खोलिदिनु भएको छ प्रभु, धन्यवाद दिन्छु। व्यवहारमा उतार्न सक्नुभएको होस् प्रभु। आज यो हामीले जुन वचन सिकेका छौँ यो 2024मा सिकेका छौँ भने त्यहाँ यहाँदेखिको आजको दिनदेखिको उताको दिनमा हरेकको घर परिवारमा परिवर्तन आउन सकेको होस् प्रभु। श्रीमान श्रीमतीमा असल घनिष्ठता, प्रेम, यौवन सबै कुराबाट सन्तुष्टि हुन सकेको होस् प्रभु। कसैले कसैलाई प्रभु त्यो व्यभिचारको आँखाले हेर्नु नपरेको होस्, कसैले कसैलाई प्रभु नराम्रो सोच्नु नपरेको होस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थनाहरू परमेश्वर पिता तपाईँको चरणमा राख्दछु प्रभु। आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जयमसिह, धेरै धेरै धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। हुन्छ, अब हामी प्रार्थनाको समयमा जानेछौँ।